बिबिसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा भ्रष्टाचारमा विशेष अदालतबाट दोषी ठहर भएका व्यक्तिले थुना बाहिरै बसेर सर्वोच्च अदालतमा मुद्दा लड्न पाउने फैसलाको पूर्णपाठ, एक पूर्व न्यायाधीश भन्छन्।
फेयर जस्टिसको एङ्गलबाट यसलाई ठिक मान्नुपर्छ हामीले।
नेपालमा हिउँदे वर्षा कमजोर हुँदा हिउँदयाममा हिमालहरूमा हिउँ कम देखिएको विज्ञहरूको निष्कर्ष।
वेस्टर्न डिस्टर्बेन्सको रूप चाहिँ आउने जुन एउटा प्रणाली हो, हिन्दकुश हिमालय रिजनमा नै यसको प्रभाव परेर अलिकति सुक्खा देखिरहेको छ।
र भारतमा जारी कुम्भ मेलामा भागदौड मचिँदा ज्यान गुमाउनेहरूको संख्या कम्तीमा 30। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। विश्वकै सबैभन्दा ठूलो धार्मिक भेला भारतको प्रयागराजमा जारी कुम्भ मेलामा भएको घातक भागदौडमा कम्तीमा 30 जनाको ज्यान गएको र 60 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। उक्त क्षेत्रमा रहेकी बीबीसीकी समीरा हुसेन भन्छिन्,
What we do know from what witnesses told us on the
प्रत्यक्षदर्शीहरूले बताए अनुसार हामीलाई के थाहा छ भने नदीका किनारमा हजारौं मानिसहरू सुतिरहेका थिए र आज पवित्र दिन भएका कारण लाखौं मानिसहरू आउने र नदीको चिसो पानीमा नुहाउने ठानिएको थियो। बीबीसीकी समीरा हुसेनको भनाई। हताहती हुनेहरूको संख्या आउन ढिला भइरहेका बेला विपक्षी नेतासहित कैयौं मानिसहरूले पारदर्शिताको विषयमा प्रश्न उठाएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले ज्यान गुमाएका मानिसहरूको परिवारप्रति समवेदना प्रकट गरेका छन्। डेमोक्रेटिक रिपब्लिक अफ कंगोका सरकारी संचार माध्यमहरूले राष्ट्रपति फेलिक्स चिसेकेदीले रुवान्डाका समकक्षी पल कगामेसँगको आपतकालीन बैठकमा सहभागी नहुने पुष्टि गरेका छन्। केन्याका राष्ट्रपति विलियम रुटोले पूर्वी कंगोमा जारी द्वन्द्वबारे छलफल गर्न दुवै देशका राष्ट्रपतिहरूलाई बोलाएका थिए। रुवान्डाको समर्थन पाएको विद्रोही समूह M23ले कंगोको गोमा सहर लगभग सबै आफ्नो कब्जामा पारिसकेको छ। उक्त क्षेत्रमा हालैका सातामा भएका लडाईँका क्रममा लाखौं मानिस विस्थापित भएका छन्। त्यहाँ तत्काल युद्धविराम गर्न अन्तर्राष्ट्रिय दबावहरू बढिरहेका छन्। युरोपमा चुरोटको ठूलो तस्करी सञ्जाल चलाइरहेको शंकामा 10 जनालाई पक्राउ गरिएको छ। निर्माण सामग्री बोकेर बेल्जियममा पुगेको र जर्मनी जाँदै गरेको ठानिएको एउटा कन्टेनरमा चुरोटका प्याकेटहरू भेटिएपछि त्यसबारे अनुसन्धान थालिएको थियो। बेल्जियम, नेदरल्यान्ड्स र जर्मनीका गुप्तचर अधिकारीहरूले युरोपेली संघभित्र प्रवेश गर्न त्यस्तै तरिकाले चुरोट तस्करी गरिएको 150 भन्दा बढी कन्टेनरहरू पत्ता लगाएका छन्। टर्की र इरानमा उत्पादन गरिएका ती चुरोटहरू समुद्रमा सामान ओसार्ने सम्बन्धी नक्कली कागजातको प्रयोग गरेर युरोपेली संघ प्रवेश गरेको पाइएको छ। रुसले आफ्ना कूटनीतिज्ञहरूले सिरियाका नयाँ नेताहरूसँग छलफल गरेको जनाएको छ। रुसले आफ्ना दुईवटा सैन्य अड्डाहरू सिरियामै राख्न खोजिरहेको छ। बशर अल असदको सरकार ढलेपछि सिरियामा सार्वभौम सत्ता र सम्प्रभुताका लागि आफ्नो समर्थन रहेको बताउनका लागि उच्च स्तरको प्रतिनिधि मण्डल सिरिया गएको रुसका विदेश मन्त्रीले बताएका हुन्। र दक्षिण सुडान सरकारले विमान दुर्घटना हुँदा कम्तीमा 20 जनाको ज्यान गएको जनाएको छ। सूचना मन्त्रीका अनुसार देशको उत्तरमा रहेको युनिटी स्टेटमा विमान उडेको केही समयमै दुर्घटनामा परेको थियो। राजधानी जुबा जाँदै गरेको उक्त विमान एउटा स्थानीय तेल कम्पनीले चार्टर गरेको उनले बताए। यो बिबिसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भइसकेका व्यक्तिले थुनामा नबसिकन सर्वोच्च अदालतमा मुद्दा लड्न पाउने फैसलाको पूर्ण पाठ आएको छ। सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले भ्रष्टाचार सम्बन्धी एउटा मुद्दामा गरेको फैसलाको पूर्ण पाठ आएको हो। यद्यपि थुनामा बस्न नपर्ने अवस्थाका लागि केही शर्तहरू पूरा हुनुपर्ने फैसलाको पूर्ण पाठमा उल्लेख छ। विशेष अदालतबाट दोषी ठहर भएका व्यक्ति 6 महिना थुनामा बसेको हुनुपर्ने अनि अदालतको अनुमति बिना विदेश जान नपाउने गरी राहदानी रोका भएको हुनुपर्ने सर्वोच्च अदालतले पूर्ण पाठमा जनाएको छ। यसै सन्दर्भमा हामीले सर्वोच्च अदालतका एक पूर्व न्यायाधीश बलराम केसीलाई पछिल्लो फैसला सुशासनको दृष्टिकोणले अथवा नागरिकको अधिकार उपभोगको हिसाबले उपयुक्त हो भनेर सोधेका छौँ।
स्वच्छ सुनवाई र जुन व्यक्तिको ह्युमन राइट्सलाई चाहिँ यो उचित फैसला हो। किन भन्नु भनेदेखि विशेष अदालत अथवा सुरु अदालतमा मुद्दा गइसकेपछि सम्पूर्ण प्रमाण अदालतको कस्टडीमा पुगिसकेको हुन्छ। मुख्य थुन्नुपर्ने कारण दुईटा हो, एउटा भागेर जाला भन्ने कारणले थुन्ने हो, अब उसलाई तिमीले बाहिर नजानु भनेर कोर्टले भनेकै छ। अर्को कुरो पनि त्यो यसलाई ट्याम्परिङ विथ the evidence भन्छ क्या, त्यो प्रमाणलाई तलमाथि गर्ने, त्यो पनि कोर्टको कस्टडीमा गइकन कोर्टले चाहिँ उसलाई कन्भिक्ट गरिसकेपछि प्रमाण पनि लोप हुने कुरा आएन, त्यसरी यसमा पनि प्रब्लम भएन। अर्को तेस्रो के भनेदेखि फेरि त्यस्तो अपराध गर्छ कि भन्ने डरले थुनामा राख्नुपर्छ। अब उसले एकचोटि सजाय पाइसकेपछि र उसको पदको दुरुपयोग गरेकोमा पनिसमेन्ट भइसकेपछि अब हियरिङको लागि तिमी बाहिर बसेर पनि गऱ्यो भने यसलाई अनुचित मान्न मिल्दैन, किनभने अहिले कोर्टले सफाइ दिएको होइन, अहिले त के भने तिम्रो मुद्दा हामी सुन्दैछौँ, त्यसमा अहिले तिमी थुना बस्नु पर्दैन, यदि हामीले तिमीलाई सतर्क गऱ्यौँ, तिमीलाई दोषी गऱ्यौँ भने त्यति बेला हामी कति सजाय गर्ने सोच्छौँ भनेर गरेको हुनाले यसलाई त्यो हाम्रो फेयर जस्टिसको एङ्गलबाट यसलाई ठिक मान्नुपर्छ हामीले।
उसै त नेपालका कानुनहरू बदमासी गर्नेहरूका लागि फितलो भएको गुनासो रहँदै आएको छ। यो पृष्ठभूमिमा के विद्यमान कानुनहरू अपर्याप्त थिए सर्वोच्चको यो फैसला आउनलाई?
तपाईँले राइट क्वेसन गर्नु। विदेशतिर अमेरिका बेलायतमा छोड्दा नि के भन्छ भने तपाईँको नि तिमीलाई छोडिदिएको छ अनि त्यो एरिया कन्फाइन गरेको हुन्छ, तिमी त्यो एरिया नाग्न सक्दैन भनेर कन्डिसन राखेको हुन्छ। अर्को के भने 24 घन्टा अथवा कति घन्टामा पुलिसले डे टु डे रिपोर्टिङ गर्नुपर्छ भनेर त्यहाँ राखेको हुन्छ। अर्को हेर्नु के भनिन्छ भने क्या, तिमीले तिम्रो भिक्टिम जसको विरुद्ध अपराध गर्यौ त्यसलाई तिमीले तर्सायौ, त्यसलाई धम्कायौ, त्यसलाई फोन गर्यौ, त्योसँग भेटघाट गर्यौ र तिमीले यो ट्याम्परिङ विथ एभिडेन्स प्रमाण लोप गर्ने काम गर्यो भने अरू कुरा हामी सुन्दैन, डाइरेक्ट जेलमा त्यो कन्डिसन लगाएको हुन्छ। हाम्रो त कस्तो भने तपाईँको यसमा कोर्टले अलिकति कानुन पनि आवश्यकता छ। अब तपाईँले उठाएको अहिलेको मुद्दा पनि सुप्रिम कोर्टले त्यो गाइडलाइन दिए हुन्छ क्या, त्यो सांसदले यसमा कानुन सुधार गर्ने हामी आश नगरौँ, चारवटा कन्डिसन लगाउनुपर्छ। खास गरी तपाईँको जिल्ला अदालतमा अथवा विशेष अदालतमा मुद्दा जाँदाखेरि नि म तिमीलाई छोडिदिन्छु यति धरौटी, तिमी यति दिनमा हाजिर हुनुपर्छ, तिमीले बिचमा सब प्रमाण हस्तक्षेप गर्यौ अथवा त्यो फाँसी तर्सायो अथवा तिमीले पीडित भिक्टिम हो त्यसलाई तर्सायो भने तिमी नन बेलमा फेरि आउँछौ भनेर कन्डिसन लगाएर त्यो कन्डिसन पालना गरेको रिपोर्ट आउने बित्तिकै अथवा त्यो भिक्टिमले खबर गर्ने बित्तिकै त्यो पनि एउटा पछि सजाय गर्ने ग्राउन्ड लिएर उसलाई थुनामा पठाउनुपर्छ। हाम्रोमा अहिले यो छैन। मैले भने नि त नेताले यो कानुन त बनाउँदै बनाउँदैन। अब सुप्रिम कोर्टले यस्तोमा गाइडलाइन दिए हुन्थ्यो क्या, कन्डिसन राखेर छोड्ने।
अब अन्त्यमा भ्रष्टाचारमा विशेष अदालतले दोषी देखिसकेको विषयलाई अब यसरी सर्वोच्चले होइन थुनामा राखेर मुद्दा लड्नु पर्दैन भनेपछि विशेषको निर्णय कता न कता पूर्ण रूपमा ठिक छैन भन्ने पनि अर्थ जाने भयो नि, होइन र?
होइन, त्यो जाँदैन, त्यो जाँदैन। किनभने क्या एउटा न्यायको मान्य सिद्धान्त के भनेदेखि presume innocent till the guilt is prove भने मतलब सबैले निर्दोष मान्नुपर्छ जबसम्म त्यसले कोर्टले सजाय गर्दैन भने हो त्यो। भने मतलब अन्तिम अदालतबाट पनि भने हो त्यो। सर्वोच्चले नगरुन्जेलसम्म तपाईँ हामीले उसलाई भ्रष्टाचारी भन्न पाउँदैनौँ, किन सर्वोच्चले फैसला गरिसकेका छैन। त्यस कारण हामीले गरौँ यसलाई संविधानमा फन्डामेन्टल राइटमा राखिदियौँ क्या, यसले अरू देशमा यस्तो राखिरहनु पर्दैन। न्यायको मान्य सिद्धान्तमा रहेछ एक नम्बर। दोस्रो, अहिले मैले तपाईँलाई भनेको कुरो छ नि, यो भ्रष्टाचार नेपालको कानुनमा गम्भीर अफेन्स भनेर नन बेलेबल बनाइदिनु पर्थ्यो, त्यो बनाएन। अर्को फेरि के छ तपाईँको 3 वर्षभन्दा बढी कैदको सजाय हुनेमा तत्काल प्राप्त प्रमाण रहेछ भने त्यो थुनामा जान्छ। हाम्रो त त्यो अब यसलाई कुन दफा लगाएको छ अहिले तपाईँलाई थाहा भएन, मलाई थाहा भएन। तर अहिले यी नेताहरूले लुज कानुन बनाइदियो कारणले गर्दा अनि यसको कता कता के भनेदेखि त्यो कानुनको लुपोल देखेर अनि भ्रष्टाचारमा तल्लो अदालतबाट अथवा विशेष दोषी ठहरेकाले फाइदा उठाउने काम चाहिँ यो हो। यस्तो के भने कोर्टलाई बलियो बनाउनु त कानुन बलियो बनाइदिनु पर्यो नि, अनि पो कोर्टले पनि त्यो कानुन अनुसार गर्छ नि। कोर्टको काम त के भनेदेखि पक्ष त उसको त मुद्दा चलाएको पक्षकोपट्टि उसको लाग्ने कर्तव्य हो, यतापट्टि त स्टेटको विरुद्ध पक्षविरुद्ध लाग्नु मिलेन। त्यस कारण दोषी के भने तपाईँको हाम्रो लिगल सिस्टममा क्रिमिनल केसमा त्यस्तो क्रिमिनलको प्याराडाइज भइरहेको छ नेपालमा। करप्सन होस् अथवा अरू होस्, क्रिमिनल प्याराडाइज भइरहेको छ नेपालमा। त्यस्तो फितलो हाम्रो इन्भेस्टिगेसन छ। बलियो कानुन भए कोर्टले बलियोसँग लगाउँथ्यो, कानुनै त्यस्तो कोर्टले के गरोस्, म त्यसरी देखिरहेको छु यसलाई।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। अर्को विषय, नेपालमा हिउँदे वर्षा कमजोर भएसँगै हिउँदयाममा हिमालहरूमा हिउँ कम देखिएको र कतिपय हिमाल काला पत्थरमा परिणत भएका जानकारहरूले बताएका छन्। मौसमविदहरूले आफूहरूले यो वर्षको हिउँदको समयमा सरदरभन्दा कम वर्षा हुने औँल्याएको र अहिलेसम्मको आँकडा हेर्दा त्यही क्रम देखिएको बताइरहेका छन्। हिउँदे वर्षा कम हुँदा त्यसले हिमालमा हिउँ कम देखिनु बाहेक नदीमा पानीको स्तर घट्ने र हिउँदे कृषि बालीहरूमा पनि असर पर्ने अधिकारीहरू बताउँछन्। फणेन्द्र दाहालले तयार पारेको यो रिपोर्ट सुनौ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद मिनकुमार अर्याल यसपालि हिउँदयाममा भित्रिएको पश्चिमी न्यून चापीय प्रणाली बागमती प्रदेशभन्दा पूर्व नगएको बताउँछन्। समग्रमा भन्नुपर्दा सुदूरपश्चिम र कर्णाली प्रदेश अनि एउटा दुईटाले लुम्बिनी प्रदेशमा हल्का वर्षा गराएको देखिन्छ। उच्च पहाडी भूभागमा हल्कादेखि मध्यमसम्म हिमपात गराएको देखिन्छ, उनले भने। नेपालमा हिउँदयाममा औसतमा झन्डै 60 मिलिमिटर वर्षा हुने विश्वास गरिन्छ, तर पछिल्ला केही वर्षमा औसतभन्दा कम वर्षा भएका र देशका कतिपय भूभागमा चरम सुक्खा महसुस गरिएका विवरण आएका थिए।
वरिष्ठ मौसमविद अर्याल वर्षा नहुँदा त्यसको सोझो असर हिमालहरूमा पनि देखिने बताउँछन्। उच्च पहाडी र हिमाली भूभागमा बदली भएन भने हिमपात नै हुँदैन। वायुमण्डलमा पानीको मात्रा हुन कतैबाट आर्द्रता बोकेर बादल आइदियो भने त्यहाँ हिमपात हुने हो। त्यस्तो प्रणाली नै नआइसकेपछि हिमालहरूको पत्थर देखिन थाले भने जस्तै गरी कालो पत्थर पनि देखिन्छ, अर्यालले थपे। हिमालमा हिउँ कम हुनुमा मौसमी चक्रमा देखिएको परिवर्तन जिम्मेवार रहेको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका एसोसिएट प्राध्यापक मदन सिगदेल बताउँछन्। उनी भन्छन्,
यसमा जोडिएका कुराहरू धेरै नै छन् होइन। अब मुख्य रूपमा अहिले चाहिँ यो बेलामा चाहिँ यसको स्रोत भनेको मेडिटेरेनियन सी, जसलाई भूमध्य सागर भन्छ, त्यसबाट जुन वेस्टर्न डिस्टर्बेन्सको रूप चाहिँ आउने जुन एउटा प्रणाली हो, त्यो प्रणाली कमजोर अवस्थामा देखियो। हिन्दकुश हिमालय रिजनमा नै यसको प्रभाव परेर अलिकति सुक्खा देखिरहेको छ।
यसपालि पनि वर्षभरिमा पर्ने पानीको 3 देखि 4% वर्षा हिउँदयाममा पर्ने सम्भावना आफूले नदेखेको उल्लेख गरे। यो हप्ताको सुरुसम्म हिउँदे पानी नपर्दा माछापुच्छ्रे हिमाल माया लाग्दो गरी काला पत्थरमा परिणत भएको भन्दै पोखरामा कतिपयले चिन्ता व्यक्त गरेका थिए। फ्रान्सको प्यारिस विश्वविद्यालयबाट विद्यावारिधि गरेका वरिष्ठ जियोटेक्निकल इन्जिनियर नारायण गुरुङ जलवायु परिवर्तनका कारण पनि यो अवस्था आएको ठान्छन्। पहिले पहिले मङ्सिर पुस महिनालाई जाडो महिना भन्थ्यौँ, अहिले जाडो महिना भनेको माघ फागुनतिर हो कि जस्तो भएको छ। माघ फागुनमा पनि हिउँ छोटो समय 1-2 दिन पर्ने र बिलाउने अवस्था भएको देखिन्छ, उनले भने। हिमालमा कम हिउँ देखिँदा वरपरको प्राकृतिक सुन्दरतामा मात्रै कमी नआउने भई त्यसले तल बग्ने नदी प्रणालीमा बहने पानीदेखि जनजीविकासम्म असर पुर्याउने विज्ञहरू बताउँछन्। एउटा विषय संक्षेपमा, संसदको माथिल्लो सदनमा दर्ता भएको सामाजिक सञ्जाललाई नियमन गर्ने सम्बन्धी एउटा विधेयकमा समाविष्ट प्रावधानबारे विभिन्न कोणबाट सार्वजनिक टिप्पणीहरू भइरहेका छन्। सरकारले सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउन र ती माध्यमको दुरुपयोग गरी हुने गलत क्रियाकलाप रोक्न विधेयक अघि बढाएको जनाएको छ। उक्त विधेयकमा तोकिएका शर्तहरू पालना नगर्ने सामाजिक सञ्जाललाई नेपालमा प्रतिबन्धित गर्नेदेखि ठूलो मात्रामा जरिवाना लगाउन सक्ने प्रावधान छन्। विधेयक जस्ताको तस्तै पारित भए त्यसमा गरिएका व्यवस्था कार्यान्वयन हुनेमा कतिपय विज्ञले शङ्का व्यक्त गरेका छन्। कतिपयका बुझाइमा सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा विधेयकमा कडा प्रावधान राखेर नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई खुम्च्याउने प्रयास गरिएको जस्तो देखिन्छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाफदेही बनाउनका लागि आवश्यक भएकाले विधेयक ल्याइएको जनाएका छन्। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा जारी कुम्भ मेलामा आज बिहान सबेरै एउटा घाटमा घातक भागदौड हुँदा कम्तीमा 30 जनाको ज्यान गएको अधिकारीहरूले बताएका छन्। कम्तीमा 60 जना घाइते भएको उक्त भागदौडमा ज्यान गुमाउने मानिसका परिवारजनप्रति प्रधानमन्त्री नरेन्द्र मोदीले समवेदना व्यक्त गरेका छन्। भागदौड भएपछि विभिन्न अखडाहरूले औँसीका दिन आयोजना गर्न लागेको विशेष स्नानको कार्यक्रम स्थगित गर्ने निर्णय गरेका थिए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
मृतक मध्ये 25 जनाको शनाखत भइसकेको अधिकारीहरूले जानकारी दिए। भागदौडपछि हराइरहेका मानिसहरूको खोजी जारी रहेको उनीहरूका आफन्तले बताएका छन्। कति मानिस हराइरहेका छन् भन्ने औपचारिक विवरण हालसम्म सार्वजनिक भएको छैन। अपराह्न 2 बजेसम्म गंगा र यमुना नदीका किनारमा झण्डै 5 करोड मानिसले स्नान गरेको जानकारी अधिकारीहरूले दिएका थिए। बीबीसी संवाददाता विकास पाण्डेका अनुसार घटना भएपछि मेला लागेको ठाउँमा सुरक्षा व्यवस्था कडा पारिएको छ। सुरक्षाकर्मीहरूले भक्तजनलाई संगमतिर नभई नदीको किनारमै स्नान गर्न आग्रह गरेका छन्। अधिकारीहरूका अनुसार कुम्भ मेला सुरु भएदेखि अहिलेसम्म झण्डै 25 करोड मानिसले स्नान गरिसकेका छन्। घटना भएको 12 घण्टा बितिसक्दासम्म राज्य वा केन्द्र सरकारले मृतकको संख्या र क्षतिबारे कुनै जानकारी दिएको थिएन। केन्द्र र राज्य सरकारका विरोधाभासपूर्ण प्रतिक्रियाको धेरैले आलोचना गरेका थिए। विपक्षी दलका नेताहरूले अव्यवस्थाका कारण उक्त दुर्घटना भएको आरोप लगाउँदै सरकारको आलोचना गरेका छन्।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।